दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 20 गते बिहिबार, यस पेशमा 2024 जुलाई 4 तारिक। यसैगरी आज असार कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा राजनीतिमा देखिएको उथल पुथल, अल्पमतमा परेका दाहाल प्रचण्ड, मुकुल ढकालले ल्याएको राजसोपाको विवाद, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेकपा एमाले सरकारबाट बाहिरिएसँगै अल्पमतमा परेका पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार अल्पमतमा परेको छ। सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हो। समर्थन फिर्ता लिएसँगै एमालेका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। सोमबार मध्यरातमा संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले नयाँ गठबन्धन बनाउने सहमति गरेका थिए। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर दुई दल गठबन्धन गर्ने निर्णयमा पुगेका हुन्। त्यसपछि दुवै दलले प्रचण्डलाई सरकारबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गरेका थिए, तर दाहाल प्रचण्डले विश्वासको मतको सामना गर्ने बताएका थिए। यसअघि मंगलबार एमालेको सचिवालय बैठकले दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न हिजो बुधबारसम्मको लागि समय दिएको थियो, तर पार्टीले दिएको समयभित्र दाहाल प्रचण्डले राजीनामा नदिएपछि एमाले समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई सरकारबाट बोलाएको हो। दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधकै बीच जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनको पक्षमा 157 मत परेको थियो। एमालेका मन्त्रीहरूको राजीनामा बुझेपछि प्रचण्डले कुनै राजनीतिक टिप्पणी गरेनन्। उनले एउटा कुरा भन्छु भन्दै एमालेका मन्त्रीहरूलाई फत्तेमानको गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले सुनाएका छन्। एमालेका एक नेताले भने यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले भन्ने गीत प्रचण्डले सुनाएका छन्। अरू कुनै राजनीतिक टिप्पणी गरेनन्। एमालेका मन्त्रीहरूले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता भएको जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने गरी नेकपा एमालेसँग सहमति भएको बताएको छ। असार 17 गते सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओलीबीच यो सहमतिमा हस्ताक्षर भएको र बुधबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकले अनुमोदन गरेको काङ्ग्रेसले जानकारी गराएको छ। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न गठबन्धन बनाइएको पनि विज्ञप्तिमा भनिएको छ। अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिको लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङ्ग्रेसका शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनाउने खुलासा गरेको छ। बुधबार बिहान बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकका निर्णय सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसले यसबारेमा जानकारी दिएको छ। साथै काङ्ग्रेस र एमाले गरी प्रतिनिधि सभामा स्पष्ट बहुमत देखिएको अवस्थालाई मध्यनजर गर्दै पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सहमतिको नयाँ सरकार गठनको लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्न पनि नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब बन्ने काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचारका फाइल खोज्न कुनै पूर्वाग्रह नराख्ने बताएका छन्। बुधबार काङ्ग्रेस बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शर्माले भ्रष्टाचार नियन्त्रणमा नयाँ बन्ने सरकारले कुनै पूर्वाग्रह नराख्ने र प्रक्रियामा भएका फाइल खोल्ने दावी गरेका छन्। भ्रष्टाचारको फाइल खोलेकै कारण सरकार परिवर्तन भएको गृहमन्त्री रवि लामिछानेको टिप्पणीको जवाब दिँदै उनले अहिले पनि वर्तमान सरकार कायमै रहेकाले अन्य भ्रष्टाचारका फाइल खोल्न सुझाव दिएका छन्। शर्माले एमालेसँग भएको 7 बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धिको बाटोतर्फ अघि बढाउने दावी गरे। 2047 सालको संविधान बेउताउने तयारीको चर्चा गलत भएको भन्दै उनले अग्रगामी परिवर्तनकै लागि संविधान संशोधन हुने बताए। उनले संविधान संशोधनको लागि 2/3 चाहिने भएकाले सबै दलहरू छलफल र सहकार्य गर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सबै फाइल खोल्न चुनौती दिएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले गृहमन्त्री रवि लामिछानेले कांग्रेसलाई फाइल खोल्ने धम्की दिइरहेको भन्दै फाइल खोल्ने धम्की नभई फाइल भए खोल्न चुनौती दिएका हुन्। उनले धोका खाएका दुई दल नेकपा एमाले र नेपाली कांग्रेस मिलेर बनाएको सत्ता समीकरण उन्नति, प्रगति र विकासको लागि भएको बताएका छन्। उनले भने, हामी अहिले प्रतिपक्षमा रहेका छौँ, चाँडोभन्दा चाँडो सरकारले निकास दिनु पर्यो, चाँडोभन्दा चाँडो सरकारमा जान चाहन्छौँ, यो कुरा स्पष्ट हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भन्नुभएको छ, फाइल खोल्छौँ, खोलाउन सबै फाइल खोलौँ, तपाईहरूसँग प्रहरी प्रशासन छ, हामी तयार छौँ, फाइल खोल्ने धम्की दिनु पर्दैन, ब्ल्याकमेलिङको राजनीति नगरौँ, कांग्रेसको सरकार आएपछि सुनका फाइल पनि खोलिन्छन्, के के हो खोलिन्छन्। पुष्पकमल दाहाल प्रचण्डले दुवैतिरको बल आफै खेल्छु भन्ने सोचेपछि अहिलेको परिणाम आएको उनको टिप्पणी रहेको बताएका बस्नेतले नेपाली कांग्रेसलाई सरकारमा जान आतुर भएकाले चाँडै ठाउँ खाली गरिदिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गलत बाटोमा हिँडेको आरोप लगाएका छन्। हिजो काठमाडौँमा लामो समयसम्म बसेको केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्न नपाएको प्रस्तावमा ढकालले सभापति लामिछानेको आलोचना गरेका छन्। ढकालले प्रस्तावमा भनेका छन्, सभापतिज्यू झिङ्गासँग उड्यो भने फोहोरमा पुगिन्छ, मौरीसँग उड्यो भने महमा पुगिन्छ। मलाई मौरीसँग उड्न मन छ, झिङ्गासँग होइन। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि त्यस्तो आभास हुन थालेको छ। ढकाल मुखमा कालो टेप बाँधेर बैठकमा सहभागी भएका थिए। ढकालले केन्द्रीय कमिटी बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गरेका थिए। सभापति रवि लामिछाने लगायत केन्द्रीय सदस्यले बैठकको प्रत्यक्ष प्रसारण गर्न असहमति जनाएपछि उनी मुखमा कालो टेप लगाएर बसेका हुन्। यसअघि ढकालले देशका 39वटा जिल्ला घुमेर रासोपाको अवस्थाबारे प्रतिवेदन तयार गरेका थिए। सभापति लामिछानेलाई बुझाएको 32 पृष्ठको प्रतिवेदनमा रासोपाको जनाधार खस्किँदै गएको उल्लेख रहेको छ। ढकाल मुखमा टेप लगाएर बसेपछि उनको राजनीतिक प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेका थिए। प्रतिवेदनभित्रका कुरा आन्तरिक रूपमा छलफल नभई बाहिर सार्वजनिक गर्न नहुने धारणा केन्द्रीय सदस्यहरूले राखेपछि ढकालको प्रतिवेदन लाइभ हुन नसकेको झाले जानकारी गराएका छन्। गृहमन्त्री रवि लामिछानेको निलम्बन मागिएको रिट बुधबार पनि स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल संवैधानिक इजलासमा बस्ने भएपछि स्थगित भएको हो। मंगलबार हेर्दा हेर्दैमा परेको बुधबारको पेशी तोकिएको थियो। आज बिहिबारलाई पेशी तोकिएको सर्वोच्चका सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी गराएका छन्। यही असार 7 गते सर्वोच्चका न्यायाधीश द्वय मल्ल र सारङ्गा सुवेदीको इजलासमा परेको रिट त्यसयता हेर्दा हेर्दैमा राखिएको छ। त्यही इजलासले टुङ्ग्याउने गरी सुनवाई अघि बढेको लामिछानेको रिटमा आज बिहिबार जवाफी बहस हुने बताइएको छ। मंगलबार रिटकर्ता अधिवक्ता अनुपम भट्टराई र सहकारी पीडितका तर्फबाट जवाफी बहस भएको थियो। अब केही अधिवक्ताले जवाफी बहस गरेपछि लामिछानेको सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि निलम्बन हुने नहुने आदेश आउनेछ। सहकारी ठगीमा नाम जोडिएका रवि लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले कतै पनि उजुरी अभियोजन नरहेको भन्दै पत्र दिएको थियो। कास्कीमा सूर्यदर्शन सहकारी पीडितले लामिछाने विरुद्ध किटानी जारी दिएको भए पनि महान्यायाधिवक्ता कार्यालयले लामिछानेलाई क्लिनचिट दिएपछि अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। यसअघि सर्वोच्चको आदेशबाटै कास्कीबाट लामिछाने विरुद्ध उजुरी र बुटोलको सुप्रिम सहकारीको अभियोजनको मिसिल झिकाइएको छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै दलले पार्टीको बैठक मार्फत पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्नको लागि आग्रह गरेका छन्। तर दाहाल प्रचण्डले भने आफूले संविधान अनुसार विश्वासको मत फेस गर्ने अडान लिएका छन्। मंगलबार साँझ सचिवालय बैठक राखेर राजीनामा दिन आग्रह गरिएको थियो भने नेपाली काङ्ग्रेसले बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक मार्फत नै यस्तो आग्रह गरेका हुन्। माओवादी केन्द्रले दाहाल प्रचण्डले राजीनामा नदिने बरु संसदमा विश्वासको मत लिने निर्णय गरेको छ। तर यता एमालेका नेताहरूले पुष्पकमल दाहाल प्रचण्डले मार्ग प्रशस्त नगरे आजबाट कडा एक्सन लिइने चेतावनी दिएका छन्। अब दाहालले अब बन्ने सरकार संविधानको धारा 78 को 3 अनुसार बनोस् भन्ने चाहना राखेको एमालेको बुझाइ रहेको छ। दाहाल प्रचण्ड जसरी पनि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिनको लागि लागि परेका छन्। बरु उनले देउवालाई सत्ताको चापी सुम्पन चाहेका छन्। दाहालको चाहना बुझेका नेताहरूले भने राजीनामाको लागि दबाब बढाउँदै गएपछि यति बेला दाहाल प्रचण्ड तनावमा परेका छन्। 17 असारको मध्यराती प्रतिनिधि सभाका मुख्य दलहरू काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यदेखि संविधान संशोधनका कुरामा सहमति भए पनि सहमतिको खाका सार्वजनिक नभएको बुझिएको छ। सो सहमति ती दलहरूका निकायबाट अनुमोदन भइसकेको छ। उसले दुई ठूला दलबीच संविधानको धारा 76 को उपधारा 2 बमोजिम एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भइसकेको र प्रतिनिधि सभाको बहुमत स्पष्ट देखिएको अवस्थालाई मध्यनजर गरी पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको नयाँ सरकार गठनको लागि राजीनामा दिन नै उचित हुने उल्लेख गरेको छ। साथै काङ्ग्रेसले राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने तथा अर्थतन्त्र बलियो बनाउने उद्देश्य प्राप्तिको लागि एमालेसँग सहमति गरिएको भनिएको छ। तर 17 असारको मध्यरातमा गरिएको गोप्य सहमति अनुमोदन गरेका पार्टीहरूले सहमतिको खाका किन सार्वजनिक गरेनन् भन्नेमा चासो बढेको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकपछि नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले सञ्चार माध्यममा सहमतिबारे आएका विषयहरू केही बढी र केही छुटेको प्रतिक्रिया दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब बन्ने सरकारमा काङ्ग्रेसबाट सांसद आर्जु राणा देउवा पनि सहभागी हुने भएकी छिन्। ओलीले नै राणालाई आफू नेतृत्वको सरकारमा सहभागी हुन जोड गरेको विशेष स्रोतको दाबी रहेको छ। राणा अहिले संसदको कृषि समितिको सभापतिको भूमिकामा रहेकी छिन्। समितिको सभापतिको रूपमा उनको भूमिका प्रभावकारी देखिएको कारणले पनि ओलीले अब बन्ने आफू नेतृत्वको सरकारमा आर्जुलाई देख्न चाहेको बुझिएको छ। ओलीको नेतृत्वमा अब बन्ने सरकारमा आर्जुलाई परराष्ट्र मन्त्रालयको नेतृत्व दिइने तयारी भएको छ। आर्जु अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि निकै दखल राख्ने नेताहरूमध्ये पर्छिन्। उनको विद्यालय शिक्षा भने काठमाडौँको सेन्ट मेरिज स्कुलबाट पुरा भएको हो। उनले भारतको पन्जाब स्थित चण्डीगढबाट PhD गरेकी छिन्। भारत, अमेरिका लगायतका ठूला देशसँग राम्रो सम्बन्ध राख्दै आएकी आर्जुलाई परराष्ट्रको नेतृत्व सुम्पिँदा काम गर्न सजिलो हुने एमालेका अध्यक्ष ओलीको विश्वास भएको बुझिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पछिल्लो समय केही मिडियामा आएको समाचारलाई लिएर विज्ञप्ति जारी गरेको छ। केही व्यक्तिहरूको नामै तोकेर ती व्यक्तिहरू पक्राउ गर्न प्रहरी खटिएको भनी आएको समाचार असत्य र भ्रामक रहेको दावी गरिएको छ। यसअघि उकेराका सम्पादक केपी ढुङ्गानाको नाममा आर्जु देउवालाई पक्राउ गर्न बुढा नीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार शीर्षकमा समाचार प्रकाशित भएको थियो। यही समाचारलाई लिएर ब्युरोले खण्डन गरेको हो। ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले बुधबार साँझ एक विज्ञप्ति जारी गर्दै उक्त समाचारको खण्डन गरेका छन्। त्यस्ता भ्रामक, कपोकल्पित र सत्यता परीक्षण नगरी प्रकाशन र प्रसारण गरिएका असत्य समाचारहरूको यस ब्युरोले खण्डन गर्दछ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
जनमत पार्टीले मधेस प्रदेश सरकारमा काङ्ग्रेस एमाले गठबन्धनले सहयोग गरे केन्द्रीय गठबन्धनमा आफू सहभागी हुने बताएको छ। पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरदसिंह यादवले जनमत पार्टीको प्राथमिकता मधेस सरकार भएकाले सोही अनुरूप केन्द्रमा सहमति हुने बताएका छन्। हाम्रो प्राथमिकता मधेस प्रदेश हो, हामीलाई मधेस सरकारमा सहयोग गर्छ भने हामी केन्द्रमा काङ्ग्रेस एमाले गठबन्धनलाई सहयोग गर्छौँ, उनले भने। लामो समयसम्म जसपा सहितका पुराना दलले मधेसलाई बन्धक बनाएको बताउँदै उनले जनमत सरकारले लोकप्रिय र जनसेवाको काम गरेर देखाउने बताएका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नयाँ समीकरण अनुसार बनेको काङ्ग्रेस एमाले गठबन्धनलाई साथ दिने निर्णय गरेको छ। बबरमहल स्थित पार्टी कार्यालयमा बसेको लोसपा नेपालको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। मंगलबारको बैठकमा सभापति शेरबहादुर देउवाले एमालेको साथमा नयाँ गठबन्धन बनाउने सहमति भएको र एमाले दाहाल प्रचण्डलाई राजीनामा दिन आग्रह गरेका थिए। गठबन्धनले बनाउने सरकारलाई साथ दिन आग्रह गरेको कुरा अध्यक्ष ठाकुरले बैठकमा राखेका थिए। विपक्षी गठबन्धनमा रहेका लोसपा, जसपा नेपाल, राप्रपा लगायत दलले काङ्ग्रेस एमाले गठबन्धनलाई साथ दिने प्रतिबद्धता जनाएको कुरा अध्यक्ष ठाकुरले बैठकलाई जानकारी गराएको सो पार्टीका महासचिव मनिष मिश्रले जानकारी गराएका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालले काङ्ग्रेस एमाले गठबन्धन कुनै सिद्धान्त, नीति र जनादेशको आधारमा नबनेको निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आगामी कार्यक्रमबारे बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सत्ता स्वार्थ र भ्रष्टाचारको कारबाहीबाट जोगिने रणनीतिको परिणाम भएको निष्कर्ष निकालेको छ। संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु आफैमा विडम्बनापूर्ण भएको पार्टीको धारणा रहेको छ। यो गठबन्धन बनेपछि नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण, सुनकाण्ड, ललिता निवास टेरामक्स जस्ता भ्रष्टाचारको घटनालाई दबाइने स्वार्थले यो गठबन्धन बनेको राप्रपा नेपालको निष्कर्ष रहेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नयाँ गठबन्धनको नाममा मुलुकको परिवर्तनलाई उल्टाउने गरी संविधान संशोधन गर्ने आशंका पैदा गरेका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा गुरुङले संविधान संशोधनको कुरा उठाउँदै सत्ता समीकरण परिवर्तन गर्ने कुराले मुलुकको परिवर्तन नै खतरामा पर्ने आशय पैदा भएको बताएका छन्। माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतीय सरकार गठनको प्रयास भइरहँदा तयार भएका दलहरूले अहिले मध्यरातमा त्यही विषयमा हल्ला गर्दै सहमति गरेको उनको आरोप रहेको छ। उनले वर्तमान सरकार छोड्नु पर्ने कुनै उल्लेखनीय कारण नभए पनि टीआरसी विधेयक र भुटानी शरणार्थी प्रकरणका केही व्यक्ति पक्राउको परिघटना हुन सक्ने आशंका गरेका छन्। गुरुङले पुष्पकमल दाहाल प्रचण्डले सदनमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले लोकतन्त्रको सुन्दरता भनेकै बलियो प्रतिपक्ष भएको बताउँदै दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर बन्ने आशंका व्यक्त गरेका छन्। उनले भने, सत्ता पक्षले कमजोरी गर्दा प्रश्न उठाउन नसक्ने प्रतिपक्ष भएपछि लोकतन्त्र कसरी बलियो हुन्छ? प्रतिपक्षलाई बलियो बनाउन सक्नुपर्छ। उनले गृहमन्त्री रवि लामिछाने सत्ताबाट बाहिरिन पर्ने भएपछि जथाभावी बोल्दै हिँडेको टिप्पणी गरेका छन्। सत्ता समीकरण परिवर्तन भएसँगै लामिछाने आत्तिएको उनको टिप्पणी रहेको छ। कोइरालाले भने, अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ, लामिछानेलाई त्यस्तै भएको छ। संविधानमा संशोधन गर्नुपर्ने थुप्रै विषय भएकाले कोइरालाले यसमा सबैको साथ चाहिने समेत दाबी गरेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिकामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका जनप्रतिनिधि बीचको विवादको कारण उपभोक्ता समिति र ठेकेदारलाई दिनुपर्ने भुक्तानी रोकिएको छ। नगर कार्यपालिका र नगरसभा बैठक पनि अन्यलमा परेको छ। इटहरीमा मेयर हेमकर्ण पौडेल काङ्ग्रेसबाट निर्वाचित भएका हुन् भने जनप्रतिनिधिहरूमा एमालेको बाहुल्यता रहेको छ। मेयर पौडेलले पेलेको भन्दै एमाले जनप्रतिनिधि रुष्ट रहेका छन्। असन्तुष्टिको कारण 10 असारको नगरसभामा एमाले सहभागी भएन। मध्यरातमा काङ्ग्रेसका जनप्रतिनिधिको मात्र उपस्थितिमा मेयर पौडेलले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गरे, तर एमालेको साथ बिना नगरसभाबाट पास हुने सम्भावना रहेको छैन। मेयर हेमकर्ण पौडेलले कार्यपालिका बैठक बोलाएका थिए, तर एमालेबाट निर्वाचित जनप्रतिनिधि नआएपछि कोरम पुगेन। पौडेलले उपमहानगरले ठेक्का लगाएका योजनामा भुक्तानीको लागि निर्णय गर्न भन्दै कार्यपालिकाको बैठक बोलाएका थिए। बैठक बस्न नसकेपछि मेयर पौडेलले एमालेबाट निर्वाचित जनप्रतिनिधिको कारण उपभोक्ता समितिले गरेको काम बापत दिनुपर्ने करोडौं भुक्तानी हुन नसकेको आरोप लगाएका छन्। एमाले जनप्रतिनिधिले काम गर्नको लागि असहयोग गरिरहेको उनको भनाइ रहेको छ। सहकारी विभागले एउटै व्यक्ति दुई वा त्यसभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर एकल पदमा कायम गर्न सबै सहकारी संस्थालाई निर्देशन दिएको छ। यो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरिने र यदि कार्यान्वयन नभएको पाइएमा कानुन बमोजिम कारबाही गरिने पनि विभागले जनाएको छ। परिस्थिति जन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी ऋणी सदस्यलाई परेको प्रभाव मूल्याङ्कन गरी सदस्यको माग, आवश्यकता र औचित्यको आधारमा गत वर्ष खराबी ऋणीको सूचीमा नपरेका र यसअघि यस्तो सुविधा नलिएका ऋणीहरूको हकमा मात्र कर्जा पाकेको 50% ब्याज भुक्तानी गरेमा बाँकी सावालाई 3 महिनाको अवधिको लागि पुनर्तालिकीकरण गर्न सकिनेछ विभागको परिपत्रमा भनिएको छ। ललितपुर महानगरपालिकाले अख्तियार आयुक्तको घरमा डोजर चलाएको छ। बुधबार अख्तियार आयुक्त सुमित्रा आमात्यको घरमा पर्खाल डोजर लगाएर भत्काएको ललितपुर महानगर प्रहरी प्रमुख सीताराम हाच्छेथुले जानकारी गराएका छन्। उनका अनुसार वडा नम्बर 10 चाकुपाट स्थित आमात्यले सम्पदाको जग्गा मिचेर पर्खाल लगाएकी थिइन्। महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको उपस्थितिमा डोजर लगाई पर्खाल भत्काइएको छ। महानगरले आयुक्तको परिवार र गुठियारसँग छलफल गर्दा पनि जग्गा खाली नगराएपछि डोजर चलाइएको जनाएको छ। हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा रु 73 लाख भन्दा बढी आवश्यक कागजात बिना नै भुक्तानी दिएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा बिल बिजक बिना नै भुक्तानी दिएको पाइएको हो। उक्त रकम घर भाडा बापत 1,96,560, बैठक भत्ता रु 40,000, राहत वितरण 1,35,000, इन्धनमा 35,000, कार्यालय सामान खरिदमा 1 लाख, अनुगमन भत्ता 2 लाख, विद्युतीय सामग्री खरिदमा 3,90,000 खर्च भएको छ। यसैबीच सिमकोट गाउँपालिका 1 र 2 को ठेहे गाउँ स्थित पञ्चमुखी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई व्यक्तिगत सरसफाईबारे परीक्षण दिएको छ। कक्षा 5 सम्म अध्ययन हुने उक्त विद्यालयका हरेक विद्यार्थीलाई एउटा हात धुने साबुन पनि वितरण गरिएको छ। राष्ट्रिय सहकारी विकास बैंकका अध्यक्ष समेत रहेका सहकारी अभियन्ता केबी उप्रेती पक्राउ परेका छन्। उप्रेतीलाई काठमाडौँको बालाजुबाट सहकारीको बचत हिनामिना गरेको अभियोगमा महाराजगञ्ज प्रहरीले पक्राउ गरेको हो। आइडियल यमुना हाम्रो बहुउद्देश्यीय सहकारीका सञ्चालक उप्रेतीलाई सहकारी ठगीमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। राम्रोसँग चलिरहेको उनको सहकारी मर्ज भएपछि समस्या आएको थियो। उक्त सहकारीलाई गत महिना समस्याग्रस्त घोषणा गरिएको थियो। सूर्य थापा सभापति रहेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिलाई दिएका 20वटा सहकारीको सूचीमा यो पनि रहेको छ। उक्त सहकारीले करिब 2 अर्ब निक्षेप भुक्तानी गर्न नसकेपछि समस्याग्रस्त भएको हो। एमालेको केन्द्रीय सहकारी विभाग सचिव समेत रहेका उप्रेतीलाई पार्टीले केही महिना अघि सो जिम्मेवारीबाट हटाएको थियो। जिल्ला अदालत महोत्तरीले सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा पूर्व प्रदेश सांसद कौशल यादवलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। यादवलाई कर्तव्य ज्यान मुद्दामा थुनामा राख्ने र आगजनी मुद्दामा धरौटी माग गर्ने आदेश दिएको श्रेष्ठदार नूतन झाले जानकारी दिइन्। उनका अनुसार आगजनी मुद्दामा 5000 धरौटीको आदेश दिएको हो। लामो समयदेखि फरार रहेका यादवलाई शनिबार राति महोत्तरीको साम्सी गाउँपालिका 5 पोखरी भण्डाबाट पक्राउ गरी आइतबार अदालतमा पेश गरिएको थियो। असै विकको हत्या आरोपमा पूर्व सांसद यादवको हकमा मुद्दा मुल्तबीमा राखिएको थियो। महोत्तरी जिल्ला अदालतले 28 मक्सिरमा असाई थमन विक हत्या प्रकरणमा लोसपा मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्म कैदको सजाय सुनाएको थियो। एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी र पूर्वपक्षको लागि थुनामा रहेका पवन कापरले सफाई पाएका थिए। यादव सहित 19 जनाको मुद्दा मुल्तबीमा राखिएको थियो। मधेस आन्दोलनको क्रममा 25 भदौ 2072मा महोत्तरीमा प्रहरी बलका असै थमन विकको हत्या भएको थियो। बालिका बलात्कारको आरोपमा पक्राउ परेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर शिवाकोटीलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। आफ्नो घरमा घरेलु श्रमिकको रूपमा राखिएकी 12 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 23 जेठमा पक्राउ परेका शिवाकोटी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दायर गरेको थियो। बालिकालाई काठमाडौँ महानगरपालिकाको बाल उद्धार समितिले उद्धार गरेपछि उनीमाथि जबरजस्ती करणी भएको सार्वजनिक भएको थियो। महानगरको सामाजिक विकास विभाग अन्तर्गत नाता भन्दा बाहेकका व्यक्तिसँग बसेका बालबालिकाको तथ्याङ्क सङ्कलन गर्ने क्रममा ती बालिकालाई शिवाकोटीको घरमा घरेलु श्रमिकको रूपमा राखेको खुलेको थियो। त्यही बेला बालिकाले महानगरका अधिकारीहरूको सम्पर्क नम्बर लिएकी थिइन्। बालिकाले सम्पर्क गरेपछि काठमाडौँ महानगरपालिकाको टोली, नागार्जुन नगरपालिका बालबालिका खोज तलास तथा समन्वय केन्द्र, प्रहरी वृत्त स्वयम्भू समेतको टोली पुगेर उद्धार गरेको थियो। बालिकाको बयान लगत्तै स्वयम्भू प्रहरीले शिवाकोटीलाई पक्राउ गरेको थियो। उनी उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत रहेका थिए। प्रहरीका अनुसार तराई मुलकी बालिका 6 वर्षदेखि शिवाकोटीको घरमा बस्दै आएकी थिइन्। उनले घरायसी काममा सहयोग गर्दै कक्षा 8मा पढ्दै आएकी थिइन्। 45 वर्षीय शिवाकोटीले आफूलाई 3 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको बालिकाको बयान रहेको छ। पर्सामा भतिजले सुपारी दिएर काकासहित 2 जनाको हत्या गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। 29 जेठमा पर्साको जगन्नाथपुर गाउँपालिका 1 बिसुनपूर्व टोल स्थित ओरिया खोला किनारको नेपाल भारत 10 गजा भन्दा 80 मिटर नेपालतर्फ दुईवटा शव फेला परेका थिए। शवको अफिसर फरेन्सिक डाक्टर तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमै गएर अनुसन्धान सुरु गरेको थियो। शव उत्खनन गरेर निकाल्दा कालो झोला फेला परेको थियो। झोलाभित्र झाँक्रीले पूजा गर्ने सामग्रीहरू समेत फेला परेका थिए। पूजा सामग्रीलाई महत्त्वपूर्ण इस्यु मानेर अनुसन्धान अघि बढाएको प्रहरीले शवको पहिचान गर्न सफल भएको थियो। मृत फेला परेकाहरू बाराको कलैया उपमहानगरपालिका 5 का 55 वर्षीय राम एकवाल पण्डित कुमार र उनकै साथी आदर्श कोतवाल गाउँपालिका घर भई कलैया बस्दै आएका 40 वर्षीय सुरेश ठाकुर भएको खुलेको थियो। मृतकको शनाखत भएपछि थप अनुसन्धान अघि बढाउने क्रममा पारिवारिक रिसिबीको कारण हत्या भएको खुलेको पर्साका एसपी कुमोद ढुङ्गेलले जानकारी दिए। मृतक राम एकवाल र उनका दाजुबीच अंश सम्बन्धी विवाद चलेको थियो। सोही क्रममा करिब 10 महिना अघि मात्रै राम एकवालका दाजु तथा लक्ष्मणका बाबुको मृत्यु भएको थियो। त्यसको केही समयपछि लक्ष्मणकी 2.5 वर्षकी बहिनीको पनि मृत्यु भयो। घरमा गाई भैँसी समेत मरे। अंश विवाद भइरहेको र सोही समयमा बाबु बहिनी र गाई भैँसी समेत मरेपछि लक्ष्मणले काकालाई दोष दिएका थिए। लक्ष्मणका काका राम एकवाल मेडिकल सञ्चालन गर्दै आएका थिए। उनीसँग निकट रहेका सुरेश भने झारफुकको काम गर्थे। कसैले बोलाइमा उनीहरू दुवैजना भएर झारफुकदेखि मेडिकल औषधि समेत दिने गर्थे। आफ्नो घरमा भएको क्षतिको दोष काका राम एकवाल र झाँक्री भनिने सुरेशलाई लक्ष्मणले लगाउने गरेका थिए। यही विषयमा विवाद भएपछि काका र झाँक्री दुवैको हत्या गर्ने योजना बनाएर भतिज लक्ष्मणले 8 लाख रुपियाँ सुपारी दिएको खुलेको एक अनुसन्धान अधिकृतले बताएका छन्। त्यसको लागि 4 महिना अघि मात्रै लक्ष्मणले आफ्ना भिनाजु सन्तोष पण्डितलाई 8 लाख रुपियाँ दिएका थिए। 8 लाख रुपियाँ लिएपछि सन्तोषले नै मान्छे खोजेर राम एकवाल र सुरेशको हत्या गरेको खुलेको पाइएको छ।
वर्षातको पानीले विद्यालयको चौर डुबान हुँदा विद्यार्थीले शास्ति भोग्नु परेको छ। दुर्गा भगवती गाउँपालिका 1 स्थित जनता प्राथमिक विद्यालयको चौर डुबान हुँदा विद्यार्थी समस्यामा परेका हुन्। पानी 1 देखि 2 फिटसम्म जमेको र कक्षा कोठामा समेत पानी छिरेपछि अध्ययन एवं अध्यापन प्रभावित भएको विद्यालयका प्रधानाध्यापक मुकेश चौधरीले बताएका छन्। चौरको चारैतिर अग्लो रहेको र विद्यालय भवन होचो जमिनमा रहेकाले पानी जम्ने गरेको बताएका छन्। कक्षा 1 देखि कक्षा 5 सम्म पढाइ हुने उक्त विद्यालयमा करिब 350 जना विद्यार्थी रहेका छन्। विद्यालय वरिपरि पानी जमेपछि सर्पको जोखिम भएको र विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूलाई विद्यालय आउजाउमा समस्या भएपछि केही दिनको लागि बिदा दिएको विद्यालय प्रशासनले जनाएको छ। त्यसमा रहने किरा फट्याङ्ग्राहरूको डरको कारण विद्यालय बन्द गरिएको उनले जानकारी गराएका छन्। कैलालीमा खोलामा बगेर युवतीको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 11 की 20 वर्षीय सुस्मिता चौधरीको सोही ठाउँको कटैनी खोलामा काठको पुल तर्ने क्रममा आएको बाढीले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले चौधरीको शव बगाएको स्थानबाट केही तल फेला पारेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 43 गण वन बिहडाका प्रहरी निरीक्षक सुशील भट्टको कमान्डको टोलीले खोज तलासको क्रममा उनको शव फेला पारेको बताइएको छ। दाङको तुलसीपुरमा चना अड्किएर 3 वर्षीय बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाका 3 वर्षीय राजेन्द्र घरतीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी गराएका छन्। उनका अनुसार चना खाने क्रममा घाँटीमा अड्किएर उनको मृत्यु भएको हो। बालक विद्यालयबाट घर आएपछि पकाएको चना खाने क्रममा हिजो बुधबार साँझ घाँटीमा अड्किएर निसासिएका थिए। त्यसपछि उनलाई उपचारको लागि तुलसीपुर स्थित सिटी अस्पताल पुर्याइएको थियो। अस्पतालमा पुर्याउन साथै चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। दक्षिण कोरिया जान भिसा फर्म भर्नेहरूलाई ठगेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भिसा फर्म भर्न अनलाइन प्रक्रिया नै जाम गरी रकम असुली गरी फर्म भरिदिने भन्दै ठगेको आरोपमा 8 जनालाई पक्राउ गरेको हो। एसपी होबिन्द्र बोगटीका अनुसार दक्षिण कोरिया जानको लागि भिसा फर्म केही निश्चित समयमा खुल्ने गर्छ, तर त्यति बेला एजेन्टहरूले अनलाइन फर्म भर्ने प्रक्रिया नै जाम गर्ने गरेको अनुसन्धानबाट खुलेको बोगटीले जनाएका छन्। अनलाइन फर्म भर्न नमिल्ने गरी जाम भएपछि उनीहरूले बुक गरेको समयमा 30,000 रुपियाँ लिएर बेच्ने गरेको खुलेको छ। पक्राउ पर्नेहरूमा भोजपुरका दिपेन्द्र राई, नवलपुरका पवन काफले, सङ्घर्ष ढकाल, कलङ्कीका नवीन पौडेल, पोखराका समेश शेरचन र गोर्खाका 21 वर्षीय छिरिङ निमा लामा रहेका छन्। दुईजनाको परिचय भने प्रहरीले नखुलाएको बुझिएको छ। पाकिस्तानका शीर्षक्रम ब्याटर मोहम्मद रिजवानले टी20 विश्वकपमा पाकिस्तानको प्रदर्शनप्रति आलोचना जायज रहेको बताएका छन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकपको फाइनलमा दक्षिण अफ्रिका विरुद्ध 7 रनको जित निकाल्दै भारत दोस्रो पटक च्याम्पियन बनेको थियो, तर खराब लयबाट गुज्रिएको पाकिस्तानले भने प्रतियोगिताको समूह चरण पनि पार गर्न सकेन। बाबर आजमको कप्तानीमा रहेको पाकिस्तान प्रतियोगिताको पहिलो खेलमै सह आयोजक अमेरिकासँग पराजित भएको थियो। दोस्रो खेलमा भारतसँग पनि पराजित भएपछि क्यानाडा र आयरल्यान्ड विरुद्ध जित निकाले पनि पाकिस्तानको लागि सुपर 8 पुग्न पर्याप्त बनेन। टिमप्रति भइरहेको आलोचना जायज छ। विश्वकपमा आशा अनुसारको प्रदर्शन गर्न नसकेको कारण पनि हामी यसको लागि योग्य छौँ, रिजवानले भने। जो खेलाडी आलोचना खेप्न सक्दैन उसले राम्रो गर्न सक्दैन। हामीले हार्नु पछाडि धेरै कारणहरू रहेका छन्। जब कुनै टिमले हार्छ भने त्यो खेलमा ब्याटिङ वा बलिङ राम्रो भएको भन्न मिल्दैन। विश्वकपमा खराब प्रदर्शन भएपछि पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष नाकभीले पनि टिममा शल्यक्रिया आवश्यक रहेको बताएका थिए। भारी वर्षापछि आसाममा आएको बाढीको कारण अहिलेसम्म 38 जनाको ज्यान गएको छ। विगत 24 घण्टामा बाढीमा डुबेर 3 जनाको मृत्यु भएको छ। 38 जिल्लाका 11,34,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएकाले राज्यमा बाढीको अवस्था गम्भीर भएको छ। बाढी घरमा पसेपछि धेरै बाढी प्रभावित मानिसहरूले सुरक्षित स्थान, उच्च भूमि, विद्यालय भवन, सडक र पुलहरूमा शरण लिएर बसिरहेका छन्। सरकारले बाढी प्रभावितलाई चामल, दाल, नुन।
र तेल वितरण गरेको छ। पछिल्लो क्रममा बाढीले 74वटा सडक, 6वटा पुल र 14वटा तटबन्धनलाई तोडेको छ। उत्तरी भारतमा आयोजित हिन्दू धार्मिक सभामा भागदौडको कारण मृत्यु हुनेहरूप्रति नेपालले दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो बुधबार सामाजिक सञ्जाल मार्फत उक्त घटनाप्रति दुःख व्यक्त गरेको हो। मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचारको कामना समेत गरेको हो। भारतको उत्तर प्रदेश राज्यको हाथरस जिल्लामा भएको घातक भागदौडको कारण समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 122 जना भन्दा धेरै मृत्युको मुखमा पुगेका छन्। 2,50,000 भन्दा बढी धर्मावलम्बीहरूले भाग लिएको सभामा 81 भागदौड हुँदा ठूलो संख्यामा हताहत भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।